नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, तपाईहरू अनावर्त रूपमा सुन्दै अनि हेर्दै आइरहनु भएको छ श्री स्वस्थानी कथा महात्म्य। गत पौष शुक्ल पूर्णिमादेखि हामी निरन्तर रूपमा श्री स्वस्थानी कथा वाचनलाई प्रसारण गर्दै आइरहेका छौँ अनि आशा अनि विश्वास लिएको छु तपाईहरूले कार्यक्रम हेर्दै अनि सुन्दै आइरहनु भएको छ। हिजोका दिनहरूमा हामीले 18औं अध्यायलाई समापन गरिसकेका छौँ। नागपत्नीहरूले श्री स्वस्थानी कथाको व्रत गर्नाले परदेश गएका नागहरूको घरमा आगमन भएको धनधान्यले परिपूर्ण भएका कथाहरूको महात्म्य हामीले सुनिसकेका छौँ। श्री स्वस्थानी कथा जसले व्रत उपासना जसले गर्छ, स्वस्थानी जसले सुन्ने गर्दछ, त्यसले मनोवाञ्छित कामना जसले जे चाहेको छ इच्छा अनुसारको फल प्राप्त गर्दछ भन्ने हामीले थुप्रै उदाहरणहरू सुनेका छौँ, थुप्रै दृष्टान्तहरू पढेका छौँ, थुप्रै उदाहरणहरू देखेका पनि छौँ। तसर्थ तपाईहरूले पनि यस माघ महात्म्यमा रहेर तपाईहरूले श्री स्वस्थानी भगवतीको पूजा, भगवान शङ्करजीको पूजा आराधना गर्नुहोला। यस शुभ अवसरलाई नछुटाउनुहोला र हामीले प्रसारण गर्दै आएको श्री स्वस्थानी कथा वाचन हेर्दै सुन्दै पनि रहनुहोला भनेर तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले हातमा फुल अक्षत आदि लिएर श्री स्वस्थानी भगवती साथमा भगवान शङ्करजीको पूजा स्तुति गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला परविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वाक्स्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी व्रत कथा अथ 19 अध्याय यानि 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातलमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धन धान्यले पूर्ण वेदादि शास्त्रहरूको अध्ययन गर्ने, श्रवण गराउन बसेका द्विजहरू पनि छन्। त्यसै गाउँमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन। कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनको सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलमिलाप थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाएका छौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबार बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ, दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरिरहेका हौँ। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाउनुहोस् भनेर बिन्ती गरे। यसरी शिवभट्टले आप भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट, सती ब्राह्मणी आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजा गर्नु।
त्यस बेला मेरो मुखाञ्जलीमा जो देखाउला त्यसपछि घर लगेर त्यसमा राखेर माथि तसलामा राखेर माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, सुन होइरहला। तब तिमी दुई दम्पतिहरू सम्पत्ति पाई खुसी हौला, तिमीहरूलाई सम्पत्ति हुनेछ, यही वरदान छ मेरो भनेर जानुभयो। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धि विनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँ झैँ सिद्धि विनायकका मन्दिरमा गएर शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुग्न पुरुष भएर मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगे, तसलामा राखी तसलाले माथिबाट छोपेर 4 दिन भएपछि माथिबाट राखेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नो स्त्री सती ब्राह्मणीसित भने, हे सती सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नुपर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरे। सुवर्ण आदि नाना द्रव्य दान धर्म गर्दै घर आउँदथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था हुन लाग्यो। सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा गर्ने कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धि विनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिको वचन सुनेर हवस भनिन्। अघि झैँ 8-8 दिनमा मङ्गलबारको मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति हो, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। जे इच्छा लागेको छ वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणेशको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। हजुरले दिएको सम्पत्तिको कसले रक्षा गर्देला? अत सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको सातौं मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरी त्यसै बेला एउटी गाई आउनेछन् र ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोबर्याउनेछन्। त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी तसलाबाट माथिबाट तसलाले छोपिराख्नु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहनेछिन्। भइहाली पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेका छैनौ। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान गर्नुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिव भट्ट र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा गरिसकेपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर त्यस तसलाले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भएकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रमाको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैतला भएकी यस्तै सुन्दरी कन्यालाई तसलाबाट झिकेर निदान यत्नपूर्वक गरी पालन पोषण गरे। त्यस बालिकालाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहान गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायकले खुसी भएर हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयो भन भने। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक हजुर, हे ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौँ। अब त्यस बालकलाई खुवाउने दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो शिवभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणीले सती स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, उस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउन साथ आनन्द भयो। योग्य ब्राह्मणलाई मर्यादापूर्वक ढाकेर विधिपूर्वक नाम संस्करण गरे। डाकिएका ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण गाईका गोबरबाट उत्पन्न भएको हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई दक्षिणा श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षको भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर घर आउँदथे। शिवभट्ट दम्पतिको दानले अमरावती कम्पमान भएको थियो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर भने, हे श्री शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती दुईजना दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती दुईजना दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्पमान भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय प्रभु, हाम्रो रक्षा गर्नुहोस्, हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र नडराऊ, अमरावती जाऊ र म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर इन्द्रले शिवजीलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नका निम्ति जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातमा डमरू बजाई शरीरमा भस्म लेपन गरे। भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणले आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेको थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिए। भिक्षुक रूप महादेवसित हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुरूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आएस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महातरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्।
फेरि तेरा बाबा मातारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्, यति चार थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नली बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां गोमोत्पत्ति वर्णनम नाम ऊनविंशो अध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्वस्थानी कथा माघ महात्म्य श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी कथाको 19 अध्याय यहाँनिर समापन भइसकेको छ। भक्तिपूर्वक तपाईहरूले यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरूलाई अनि हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यस माघ महात्म्यमा श्री स्वस्थानीको पूजा उपासनाको छुट्टै आफ्नो एउटा महत्त्व छ। यस महत्त्वलाई बुझेर तपाईँहरूले पनि आफूले मनवाञ्छित कामना प्राप्त गर्नका लागि भगवान शङ्कर जय शिवको साथमा माता पार्वतीको पूजा उपासना गर्नलाई नछुटाउनुहोला। यसो गर्नाले पक्कै पनि तपाईहरूलाई आफ्नो सौभाग्य, धन सम्पत्ति, पुत्र पौत्र आदि, शरीर आरोग्य आदि, मनमा शान्ति प्राप्त हुनेछ। पक्कै पनि शङ्करजीहरूले तपाईप्रति आस्था विश्वास राख्नुभयो भने पक्कै पनि आशीर्वाद दिनुहुनेछ भन्ने विश्वासका साथ आज यहाँ 19औं अध्याय समापन भइसकेको छ। कार्यक्रमलाई पूर्ण विराम दिनुभन्दा पहिले हातमा फुल अक्षता आदि लिएर भगवानको स्तुति गर्दछौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनने नलिन दल निवेक्षण कृष्ण काले वसन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सजना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतौदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।